नमस्ते, नाम सेवल। फेरि पनि हजुरहरूलाई जति पनि मेरो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा प्रिय युट्युब फ्यामिली परिवारहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईँहरूको माझमा मैले यो न्यू डे जुन भ्लग लिएर चाहिँ तपाईँहरूको माझमा म फेरि पनि आइसकेको छु। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला र यदि तपाईँहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला अनि तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा गएर त्यहाँनिर तपाईँहरूले दिनुहोला। ओके, अनि आज चाहिँ जुन आज म बाहिर जाँदैछु होइन, बाहिर चाहिँ म आज म्याक्स जुन हाम्रो यो दुबईको रास अल खैमा म्याक्स महलमा म जाँदैछु क्या। त्यहाँनिर जुन सामानहरू धेरै पाउँछ होइन, विभिन्न किसिमका सामानहरू, प्रत्येक सामानहरू चाहिँ त्यो एकै ठाउँमा पाउँछ क्या। अनि आज चाहिँ म मोबाइलको कभर लिन जाँदैछु, मोबाइलको कभर र जुन लेन्स, मोबाइलको क्यामेराको लेन्स चाहिँ लिन म जाँदैछु। तपाईँहरूलाई म देखाउने छु। यो समयमा चाहिँ म यो मेरो आफ्नो रुममा छु है त। यो मेरो रुम हो। यो हामी पाँचजना साथीभाइहरू हामी बस्छौँ यो रुममा चाहिँ। अनि यो रुम चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अनि यो समयमा म चाहिँ जान लाग्दैछु, तयारमा छु। हुन्छ, तपाईँहरूले हेर्दै गर्नुहोला है त। ल है त साथी हो, अब निस्केको म चाहिँ, अब म्याक्सतिर जाँदैछु। तपाईँहरूलाई म बाटोबाट पनि देखाउँछु, तपाईँहरूले हेरिदिनु होला। लिफ्ट चाहिँ आउँदैछ है माथिबाट। ल साथीहरू, म चाहिँ बाहिर निस्किसकेँ। अब जाँदैछु। अब यहाँनिर ठ्याक्कै 11:30 बजेछ यार। चर्को घाममा पर्ने भयो त आज यार, चर्को घाममा पर्ने भयो। यो पछाडिको जुन देख्दै हुनुहुन्छ, यो चाहिँ हामी बस्ने महल हो, यो महल हो। ओहो, धेरै चर्को घाम रहेछ यार। आहा। थाहा छ साथीहरू तपाईँहरूलाई पनि यो दुबईको खाडी मुलुकको कस्तो घाम हुन्छ भनेर। साथीहरू, यहाँ चाहिँ रोड काट्नै गाह्रो के। यो माथि आकाशे पुल छ भने सजिलो हुन्छ, आकाशे पुल छैन भने रोड काट्नु गाह्रो, गाडी आएको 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 गर्छ। हाम्रो यहाँ चाहिँ यो साइडतिर रास अल खैमा साइड चाहिँ अलिकता यो यहाँ चाहिँ आकाशे पुल खासै छैन क्या यो हाम्रो रुम साइडतिर। यहाँ चाहिँ रोड काट्नै पर्छ यसो गाडी हेरेर। ओहो, कस्तो घाम लाग्यो यार। घाम छ साथी हो, घाम छ, चर्को घाम छ। यस्तो छ है साथी हो, यो भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् है। यहाँ रास अल खैमाको यो रोडहरू यस्तो छ, जुन उता दुबई सिटीको जस्तो चाहिँ रोड छैन यहाँनिर। यहाँ चाहिँ एउटै लाइनमा चाहिँ दुई साइडको गाडी चलिरहेछ क्या। दुबईतिर चाहिँ यस्तो छैन, दुबईको जुन सिटी अबुधाबीको जस्तो चाहिँ छैन क्या। अबुधाबीमा चाहिँ यस्तो छ, एक साइडको एउटा हुन्छ, एक साइडको अर्को हुन्छ। यहाँ चाहिँ एउटै रोडमा नेपालको जस्तो कि सेम सेम छ क्या यहाँ चाहिँ रास अल खैमामा चाहिँ हेर्नु न, एउटै साइडमा चाहिँ यताबाट जाने गाडी, उताबाट जाने गाडी भइरहेछ हेर्नु न। यस्तो छ क्या हेर्नु न। यस्तो छ। यस्तै हो साथी, परदेशको जिन्दगी, कहिले घाम कहिले पानी, कहिले सुख कहिले दुःख होइन। तपाईँहरू कतिजना विदेश आउनुभएको छ, विदेश धाउनुभएको छ, विदेशतिर काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला होइन विदेशको जिन्दगी कस्तो हुन्छ भनेर। त्यस्तै हो मान्छेको जिन्दगी, कहिले दुःख कहिले सुख होइन। मानिस चाहिँ जन्मेपछि मानिस चाहिँ दुःख गर्नैको लागि जन्मेको हो क्या, खास गरी हो भने। अब तपाईँहरूको विचारमा कस्तो छ? मानिस चाहिँ दुःखै गर्नु जन्मेको हो। यदि मान्छेले दुःख गरेन भने उसको पेट चाहिँ भोको हुन्छ क्या। उसले काम गरेन भने उसले खान पनि पाउँदैन। अनि यसैले मान्छेले चाहिँ दुःख गर्नैपर्छ। मान्छेले चाहिँ कहिले पनि दुःखदेखि भाग्नुहुन्न के, समस्यादेखि भाग्नुहुन्न। समस्यालाई चाहिँ हामीले साथी बनाउनुपर्छ क्या। समस्या आउँछ, समस्या आउँछ, अर्को बाटो भएर जान्छ। अनि यसैले साथी हो, हाम्रो जीवनमा, हामी मानवको जिन्दगीमा चाहिँ दुःख कष्ट भनेको चाहिँ आउने जाने प्रक्रिया भइराखेको हुन्छ। अनि यसैले हामी कहिले पनि हरेस खानु चाहिँ हुन्न है त साथी हो। हामीले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको जिन्दगी हो हाम्रो। यसैले सङ्घर्ष गर्नलाई चाहिँ हामी कहिले पनि नथाकौँ, पछाडि नहटौँ। ल त साथी हो, म चाहिँ जाँदैछु है त। अहिले म रोडमा छु, यहाँनिर रोडमा छु कि हेर्नु न, अहिले म रोडमा छु। अब रोड क्रस गर्नुपर्छ मैले। गाडी चाहिँ आएको आएकै छ है, हेर्नु है, गाडी चाहिँ आएको आएकै छ। यो साइडतिर चाहिँ मलहरू छ, ठुल्ठुलो मलहरू, ठुल्ठुलो मलहरू छ। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर दुई बाटो बनिएको छ। ल है त साथी, अब क्रस गर्ने बेला है त, रोड क्रस गर्न लागेको। अब यताउति गाडी हेर्नु पऱ्यो होइन, यहाँ त तिनैपट्टिबाट गाडी आइरहेको छ। यताउति गाडी हेरेर क्रस गर्नु पऱ्यो साथी। गाह्रो छ, गाह्रो, यहाँ रोड कट्न गाह्रो छ। गाडी आएको आएकै गर्छ यार, गाडी आएको आएकै गर्छ। ल हेर्नुहोस् त, यताबाट यताको पर्ख्यो, यताबाट आइहाल्छ, आइरहेको हुन्छ गाडी। कट्यो, एउटा त कट्यो, अब अर्को कट्न बाँकी छ साथी हो। ल हेर्नुहोस् यहाँको पार्क हेर्नु, जोस राम्रो छ पार्किङ चाहिँ यहाँको, राम्रो छ भ्यूहरू साथी। अब यहाँ अर्को बाटो क्रस गर्नुपर्ने छ साथी, तल ट्याक्सीहरू आउँदैछन्। कट्नु पर्यो साथी, कट्नु पर्यो, कट्नु पर्यो, कट्नु पर्यो, कट्नु पर्यो, यतिखेर कट्नु पर्यो। ल त कटियो, जाँदैछु। तपाईँहरूलाई म्याक्समा लाँदैछु है त साथी। आज चाहिँ मैले मोबाइलको कभर किन्ने निर्णय गरेको छु त, अनि मोबाइलको कभर र लेन्स लिने योजना हो साथी हो। अब त्यहाँ जाउँ, त्यहाँ पाउँछ कि पाउँदैन। मैले खोजेको कभर चाहिँ अनलाइनमा चाहिँ राम्रो राम्रो देखाइरहेको थियो, अनलाइनमा चाहिँ देखाएको थियो, त्यही कभर चाहिँ लिउँ भनेर म हिँड्दैछु कि। अस्ति पनि म जुन उतातिर अर्को मार्केटमा गएँ, पाएन, दुई तिनवटा मार्केट गएँ क्या, पाएन क्या, त्यो अनलाइनको कुराहरू पाएन, अनलाइनमा देखेको कभर पाएन क्या। अनि आज लास्टचोटि फेरि पनि म यो म्याक्समा चाहिँ जाँदैछु क्या, यहाँनिर पाउँछ। ल साथीहरू, म्याक्स आउन लाग्यो, ऊ परको हो त्यो म्याक्स। हेर्नु नै, तपाईँलाई म देखाउँछु जुम गरेर। म्याक्स आइपुग्यो, आइपुग्न लाग्यो। अब यहाँदेखि तपाईँको 2 मिनट पनि लाग्दैन हौ, आइपुग्न लाग्यो। अनि साथीहरू, यहाँ चाहिँ यो दुबईको ठाउँमा चाहिँ पुरै गग्रेटी क्या, चारैपट्टि ढुङ्गा ढडेनहरू बलौटाहरू मात्रै क्या, कहीँ पनि हरियाली नभएका। जहाँ हामी हरियाली देख्छौँ नि, त्यहाँ चाहिँ उनी यहाँका जुन व्यक्तिहरूले भनौँ या सरकारले भनौँ, गाछीहरूलाई पानी पटाएर चाहिँ हरियो बनाउने गर्दो रहेछ। अनि पार्किङहरू, गार्डनहरू हामी देख्न सक्छौँ हरियो, पानी पटायो भने मात्रै त्यो हरियो हुने रहेछ क्या यहाँ चाहिँ। अनि प्रत्येक दिन एभ्री डे चाहिँ पानी पटाइराख्नु पर्दो रहेछ। अनि यहाँ चाहिँ केही पनि फल्दैन क्या साथी हो, केही पनि फल्दैन क्या यहाँ चाहिँ। पुरै ढुङ्गा ढडेन मात्रै छ, चिसो केही पनि छैन। अनि के फलोस् त यहाँ? हाम्रो नेपालमा चाहिँ अब पानी परिराखेको हुन्छ, हरियाली हुन्छ, चारैपट्टि गाछीहरू वृक्षहरू भएको हुन्छ। नेपालमा चाहिँ फल्छ, अन्नबालीहरू फल्छ, तर यहाँ चाहिँ अन्नबालीहरू केही नफल्ने क्या साथी हो। तैपनि हाम्रो नेपालभन्दा त यो दुबई त धेरै अगाडि बढेको क्या, धेरै विकास भएको देश। यो मरुभूमिको ठाउँमा पनि यस्तो छ क्या यो दुबईको देश। अनि साथीहरू, आज चाहिँ स्याटरडे होइन, आज शनिबार थियो, आज मेरो बिदा थियो। आज मेरो चर्च जानुपर्ने थियो के, आज चर्च जानुपर्ने थियो। म त सुतेछ के, निदाएछ।
सुतेर त कहाँ 8:30 बजे रेडी भएर बाहिर निस्किनु पर्ने, गाडी आउँथ्यो। मलाई त थाहै भएन म त सुतेको सुतेको भएछ। म्याक्स मार्केटको छेउमा आइपुग्यो। अब तपाईँहरूलाई म भित्रको कुराहरू देखाउँछु। अब भित्रमा जाँदैछु है त साथी। ल साथी हो, यहाँ चाहिँ भिडियो गर्नलाई अलाउड रहेनछ यो मार्केट म्याक्सभित्र चाहिँ। अब मैले भिडियो चाहिँ गरिनँ के, अब भिडियो गरेँ भने फेरि फाइन हान्ला भन्ने डर हुन्छ होइन साथी। अब विदेशको ठाउँ हो यो। मैले यहाँको स्टाफहरूलाई चाहिँ सोधेँ कि यहाँनिर भिडियो गर्न पाइन्छ पाइँदैन, म सानो भ्लग बनाउँछु भनेको, पाइँदैन यहाँनिर, अलाउड छैन भन्यो। अनि मैले भिडियो बनाइनँ के। ठिक छ, मैले यहाँनिर मोबाइल कभरहरू खोज्न आएको थिएँ तर पाएन क्या साथी, मैले खोजेको जस्तो पाएन यहाँनिर। यहाँनिर सामसुङ र यो दुईवटा फोनको मात्रै पाउने रहेछ, अरूको चाहिँ नपाउने रहेछ, त्यसैले पाएन। अब मैले चाहिँ एउटा भेस्ट लिएँ, एउटा केसमा लाउने जेल लिएको छु कि, मात्र दुईवटा सामान चाहिँ लिएँ, अरू चाहिँ लिएन। ल साथीहरू, अब जाँदैछु म। ल अब जाँदैछु रुमतिर, रुमतिर जाँदैछु। अब नपाएपछि के गर्ने त साथी, अब टार्गेट त यहाँको हो, अब यहाँको बुझ्नलाई आएको। मेन टार्गेट भनेको चाहिँ मोबाइलको कभर र लेन्स लिने योजनामा थियो साथी, तर पाएन कि यहाँनिर। यो म्याक्समा रहेनछ, सबै ठाउँ घुमेँ अनि सोधेँ, यहाँनिर रहेनछ म्याक्समा चाहिँ, म्याक्समा चाहिँ पाइँदैन भन्ने। ल साथीहरू, अब फेरि पनि अब साथी लाग्यो लाग्यो, सोचेको कुराहरू भएन, म्याक्स मार्केटमा पाएन। अनि तपाईँहरूलाई देखाउँछु भनेको थिएँ मैले, तर देखाउन पाएन। अब यसैले अब लाग्यो रुमतिर साथी। अब 12 पनि बज्यो साथी, भोक भोक पनि लाग्न थाल्यो। जुन एउटा भेस्ट र जेल चाहिँ मैले लिएँ, तपाईँहरूलाई अहिले म देखाउँछु। यहाँनिर झोलामा छ साथी। कस्तो भोक भोक पनि लाग्न थाल्यो क्या, 12 बज्यो। अब रुममा पकाउँ भने अब यतिखेर भइसक्यो होइन। आज चाहिँ अब बिरयानीतिर लाग्नु पर्ला साथी। आज यहाँनिर एक ठाउँ छ क्या, जुन त्यहाँ चाहिँ 5 रुपियाँको बिरयानी पाउँछ, दुईवटा चिकन हुन्छ, चिकन रोस्ट हुन्छ दुईवटा, त्यसपछि बिरयानी हुन्छ क्या, मजाले फुल लगाउँछ क्या त्यो खाएपछि चाहिँ। आज त्यही खानु पर्ला साथी हो। ल साथीहरू, फाइनली म रुममा आइपुगिसकेँ। अब तपाईँहरूलाई म यहाँ केही कुराहरू देखाउँछु। अघि मैले लिएर आएको सामानहरू चाहिँ यही हो। एउटा भेस्ट किनेँ त्यो म्याक्समा, हेर्नु न यो भेस्ट यति होस् ठिकै छ, 10.99 ठिकै हो यो भेस्ट होइन, यतिमा आएको अब ठिकै छ, राम्रै छ, कपडा पनि ठिकै छ। हेर्नु न कस्तो छ। यो मैले मन परेर लिएर आएको यो भेस्ट चाहिँ। अनि एउटा मैले यो पनि लिएको छु, जेल पनि केसमा लाउने, केसलाई ठाडो ठाडो पार्नु पऱ्यो नि त। यो जेल चाहिँ मैले कतिमा लिएँ भन्दाखेरि हेर्नु न 6.50 छ, ठिकै हो, दुवैको प्राइस हो यो। ल त साथीहरू, यहाँनिर मैले अघि ल्याएको कुराहरू यहाँ देखाउँछु तपाईँहरूलाई। अघि मैले उहाँ पसलको भिडियो गरेको थिएँ, जुन यो बिरयानी पाउने ठाउँमा, तर साउन्डै आएन छ क्या। यो माइक्रोको ब्याट्री सकिया छ, त्यही भएकोले साउन्ड आएन छ। अनि हेर्नुहोस् न, यो 5 रुपियाँको बिरयानी हो। यो भित्र चाहिँ तपाईँको दुईटा चिकन बस्छ रोस्ट गरेको। तपाईँलाई यो पनि आउँछ त्यही 5 रुपियाँमै। अनि यहाँ चक्लेट हेर्नु न कति धेरै छ यहाँ है। ल हेर्नुहोस्, 5 रुपियाँको चाहिँ यति हो कि यो सबै, यति पानी, चक्लेट अनि बिरयानी, अनि यो भित्र चिकन पनि छ। ल आजको खाना चाहिँ यही हो मेरो, होइन। साथमा यो पनि छ, यो पनि लिएर आएको छु मैले। ल हेर्नुहोस् है।
थालो यो चाहिँ मैले घरबाट लिएर आएको।
ल त साथीहरू, यहाँनिर मैले अघि ल्याएको कुराहरू यहाँ देखाउँछु तपाईँहरूलाई। अघि मैले उहाँ पसलको भिडियो गरेको थिएँ, जुन ल्याएको बिरयानी यही त हेर्नुहोस्, यो चिकन 1, 2, 3 हेर्नुहोस्। अनि यो घरबाट ल्याएको यो सुनको थाल हो। सुनको थाल हाम्रो भाउजूले पठाउनु भएको नेपालदेखि। अनि यहाँ चक्लेट, पानी, ड्यू छ हेर्नुहोस्। चक्लेट, पानी, ड्यू। 5 रुपियाँको फाइदा हेर्नु न कति धेरै छ यहाँनिर। चिकन तिन तिनवटा छ रोस्ट भएको, बिरयानी छ, पानी छ, चक्लेट छ, त्यो होस् फाइदै छ। ल त साथीहरू धन्यवाद, तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होला। जुन यो मेरो नयाँ ब्लग हो, जुन नयाँ च्यानल, तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला है त। यदि तपाईँहरूले सब्सक्राइब, फलो, लाइक गर्नुहुन्छ भने अझै नयाँ भिडियोहरू तपाईँहरूको माझमा म ल्याउने नै छु। हुन्छ, आजलाई यति नै। हस् त, धन्यवाद। जय मसीह, नामसेवल।